केही दिनअघि केपी शर्मा ओलीले पदबाट राजीनामा दिएसँगै भारतमा खुसियाली छाएको टिप्पणी भारतीय सञ्चार माध्यमहरूले गरेका थिए। ती भारतीय मिडियाले प्रधानमन्त्री ओली उत्तरी छिमेकी चीनसँग निकट भएको तथा उनले आफ्नो कार्यकालभर नेपालमा रहेको भारतको परम्परागत प्रभाव घटाएको उल्लेख गरेको थियो। बुधबार नेपालमा माओवादी केन्द्रका अध्यक्ष दाहाल दोस्रो पटक नयाँ प्रधानमन्त्रीका रूपमा निर्वाचित हुँदै गर्दा भारतका विभिन्न सञ्चार माध्यम र अनलाइन पोर्टलमा प्रधानमन्त्री दाहाललाई लिएर विभिन्न समाचारहरू सम्प्रेषण भइरहेका थिए। दाहाल निर्वाचित भएसँगै भारतको अनलाइन समाचार वेबसाइटहरूले शुभकामना दिँदै नयाँ सरकारले भारतको पुरानो प्रभाव कायम गर्ने जनाएका छन्। नेपाल भारत बीच बढेको तिक्तताको प्रमुख कारण निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली रहेको भन्दै नयाँ सरकार गठन भएसँगै पुरानै ट्र्याकमा फर्कने अपेक्षा गरेको बताएका छन्। त्यसैगरी भारतीय सञ्चार माध्यम आजतकले नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालको समाचार ब्रेक गर्दै भारत र चीनसँग सन्तुलित सम्बन्ध बनाउन सक्नेछन् भनी समाचार प्रसारण गरेको थियो। तर नेपाल र भारत बीचको सम्बन्धका विषयमा भने भारतीय सञ्चार माध्यमहरू पनि विभाजित भएका छन्। केही सञ्चार माध्यमले कोही ओली सरकार हुँदा बिग्रिएको सम्बन्ध सुध्रिने अपेक्षा गरेका छन् भने केही सञ्चार माध्यमहरूले चीन र भारतसँगको सन्तुलित सम्बन्ध निर्माण गर्न सक्नेमा आशंका व्यक्त गरेका छन्।